म पनि त क्याप्टेनको छोरी, मागिदिन्छु नैन मन चोरी, लाउरे दाइको बैना, लाउरे दाइको बैना लिएर माया जाल लाउने हो कि होइन। त्यसरी बोल्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो। तर पछि जब पाल्पा आइसकेपछि बस्दै गरिसकेपछि खै त्यो नसोचेकै भयो। हाम्रो राजकोटी मगर हुनुहुन्छ, उहाँले चाहिँ एउटा गीत गरौँ न त भन्नुभयो, अनि ट्राई गरौँ भनेर चाहिँ मैले ट्राई गरेको। त्यो गरेपछि पछि चाहिँ यो क्षेत्रमा चाहिँ अगाडि बढेँ। तिजमा त त्यस्तो अहिलेसम्म थाहा छैन के हुन्छ, अहिलेसम्म रमाइलो भइरहेको छ। जे होस्, मैले तिज गीत झरी भन्ने अहिले चाहिँ लिएको। उहाँको जुन हाम्रो डोलराज बारगरे हुनुहुन्छ दाई, उहाँले लय एरेन्जर गर्नुभएको छ र मैले शब्द अनि भोकल मैले गरेको छु।
हजुर।
र त्यसपछि हाम्रो नरेन्द्र पुन दाई हुनुहुन्छ, उहाँले पनि सपोर्ट गर्नुभयो धेरै गाउनुपर्छ भनेर। र हाम्रो मेघ दाजु, सम्पूर्ण हाम्रो दाईहरूको सपोर्टले चाहिँ एउटा गीत अहिले तिजको मैले निकालेँ। एकदमै राम्रो, सबै दर्शकहरूले मन पराइदिनु भएको छ। ए अब कसरी भन्ने, त्यही हो, मिडियाबाट नै हो। यो गीत चाहिँ एउटा चेली तिजमा जुन माइत जान नपाएको वेदना, जुन हाम्रो पहिला पहिला हाम्रो आमाहरू हाम्रो दिदीहरूले गाउनुहुन्थ्यो, अहिले भन्दा त्यो पहिलाको गीत सुन्दाखेरि तिज आए जस्तो फिल हुन्छ कि मलाई।
हजुर।
र त्यही सम्बन्धी नै मैले त्यो समेटेर नै लेखेको गीत हो। मैले राति राति लेखेको थिएँ यो शब्द चाहिँ। हाम्रो डोलराज बारगरे दाइले पनि यसको एकदमै राम्रो एरेन्जर लय गराउनु भएको छ। र गाउन गाउन अब एकदम चेलीलाई परेको एउटा वेदना, त्यसमा समेटेको गीत चाहिँ बनाउन कि भोलिको दिनमा यो गीतले चाहिँ उहाँहरूलाई अलिकता महसुस गराओस्, तिज भन्ने चेलीको महान हरितालिका तिज भनेर एउटा फिल गराओस् भन्ने चाहिँ मेरो सोच थियो। त्यही भएर नै यो सम्बन्धी मेरो मात्र जादु भन्न पनि मिल्दैन यसमा।
हजुर।
अब मैले त सपोर्ट गर्नुहुन्छ होइन, सबैजनाले सपोर्ट गर्नुहुन्छ र गीत गाउनु पऱ्यो भन्नुहुन्छ, लगानी गर्ने मान्छेको ठुलो हात हुन्छ हेर्नु। अब मैले नै लगानी गरेर मैले नै गीत निकाल्ने त होइन, अब धेरै दाईहरूको लगानी छ।
हजुर।
अहिले तिज गीत पनि म नरेन्द्र पुन दाईको उहाँको लगानीमा मैले गरेको हो सबै। त्यही भएर चाहिँ जादुभन्दा पनि आफ्नो मेहनत त गर्नै पऱ्यो आफ्नो ठाउँमा होइन, आफ्नो ठाउँमा छँदैछ, आफूले मेहनत नगरे त हुँदैन, तर सपोर्ट पनि ठुलो कुरा हो।
अँ,
मैले धेरै राम्रो गरेँ भन्ने त लाउरे दाईको बैना होला, किनकि एक त त्यति बेला दर्शकहरूले धेरैले चिनेर पनि हो, अलिकति आफूलाई राम्रो लागेको त्यो फेरि पनि होला।
लाउरे दाइको होइन। हजुर।
र सम्भवतः हामी सम्पूर्ण टिमले पनि राम्रो गर्यो त्यसमा जस्तो लाग्छ, किनकि म काठमाडौँ कहिले पनि सुटिङमा परेको थिएन र कहिले पनि अब मेरो फर्स्ट त मैले यहीँ पाल्पा हाम्रो राजकोटीमा गएर मेरो ताना तान भन्ने गीत त्यो गर्दाखेरि चाहिँ केही थाहा थिएन कि त्यो त्यत्तिकै गर्यो, जे होस् पछि मन पराइदिनु भयो दर्शकहरूले, तर अलि राम्रो गरेँ कि भन्ने चाहिँ लाउरे दाईको बैना।
नबोलिदिनु न।
म पनि त क्याप्टेनको छोरी, मागिदिन्छु नैन मन चोरी, लाउरे दाइको बैना, लाउरे दाइको बैना लिएर माया जाल लाउने हो कि होइन।
बिहेको बारेमा चाहिँ के सोच्नु भएको छ तपाईँले?
मैले अहिले सोचेको छैन।
बिहेको बारेमा चाहिँ योजना बनाउनु भएको छैन?
हजुर, योजना छैन, हेरौँ पछि गएर अब हुनेछ भने होला होइन।
लभ गर्नु भएको छ? लभ छ भन्ने हल्ला छ नि त, मुनाजीले लभ गर्नु भएको छ त्यस्तै सुनिन्छ नि बाहिर।
कसले भन्यो? कसले भन्यो हजुरलाई?
त्यस्तो छैन।
छैन छैन। लाग्छ। पहिला पहिला हामीले जान्दासम्म हाम्रो आमाहरूले पकाएको होइन, हाम्रो दिदीहरू आएर हाम्रो सबै चेलीबेटी जम्मा भएर हामीले आमाले पकाएको खाने खाजा होइन, तामाको अचार त्यो हुन्थ्यो भने अहिले चाहिँ हाम्रो देखिरहेको पनि हुन्छ हामीले कतिपय हामी अब अरूलाई नभनौँ न, हामी आफै चाहिँ होइन, त्यो समयले पनि गर्दा होला, एउटा त्यो सिचुएसनले गर्दा पनि होला, एउटा होटलमा गएर होइन
अँ, अँ,
त्यो दर खाने भन्ने त्यो चलन छ। अलिकता डिफरेन्ट त धेरै छ, तर अहिले चाहिँ अब नजाऊ नगर भन्न पनि हामीले मिल्दैन, किनकि उहाँहरूको समयअनुसार चल्नुपर्ने हुन्छ सबै मान्छेहरू।
अँ,
तर त्यति धेरै हामी होटलमै जानुपर्छ, ऊ गयो भनेर एकदमै अरूको देखासेखी गर्ने, एकदमै उसले यति गर्न लायो, उसले यति सपिङ गर्यो भनेर आफ्नो आफूमा छैन भनेपछि त्यो आफू जे छ सीमित आफूमा जति छ त्यसमै रमाउन सिक्नु होला भन्छु मैले। किनकि एकदमै धेरै खर्च गरेर पनि चाड नमनाउनु होला, किनकि हामी सामान्य रूपले चेलीबेटी जम्मा भएर एउटा आमाले पकाएको मिठो खाएर पनि हामी तिज मनाउन सक्छौँ, नाचेर रमाइलो गर्न सक्छौँ। यही भन्न चाहन्छु, धेरै तडक भडक गरेर नगर्नु होला, सामान्य जे छ त्यसैमा खुसी हुनुहोला भन्छु। र सम्पूर्ण हाम्रो दिदीबहिनीहरू, अहिले त दाजुभाइहरूलाई पनि भनौँ होइन, नाच्नुहुन्छ बेसी नै, उहाँहरू सम्पूर्णलाई आउँदै गरेको हरितालिका तिजको धेरै धेरै शुभकामना भन्न चाहन्छु। विकृति भन्दा पनि सबै अहिले जति पनि ल्याउनुहुन्छ तिज गीत त्यसमा सबै विकृति नै छ भन्न मिल्दैन होइन। कतिपय हामी सन्देशमूलक गीतहरू पनि ल्याउनु भएको छ र कतिपय गीतहरू मैले सुनिरहेको हुन्छु, एउटा तिज भन्ने शब्द नै हुन्न के, माया प्रेमको मात्र कुराहरू जोडेर त्यो तिजको लयमा गाइएको हुन्छ होइन, त्यो पनि फरक छ। र पहिला पहिला एउटा नारीहरूलाई जस्तै हाम्रो गाउँमा हाम्रो मम्मी हाम्रो दिदीहरूले गाउनुहुन्थ्यो, एउटा चेली माइत आउन नपाएको, त्यस्तै गरी एउटा घर फ्यामिलीबाट नदिएको होइन, सासूले जान नदिने भन्ने त्यो समेटेर अनि म आउन पाएन भन्ने त्यस्तो गीतहरू एकदमै के मनै छुने के त्यस्तो सम्बन्धी गीत बज्ने गाउने गर्नुहुन्छ हाम्रो गाउँमा, अहिले पनि गाउनुहुन्छ। र त्यो गीत अहिले समयअनुसार पनि होला, त्यो अहिलेको जसरी पुरानो गीतहरू अहिले बजाइयो भने कसैले हेर्नुहुन्न होला, अहिलेको जेनेरेसनले हेर्नुहुन्न होला, त्यो कारणले पनि होला भन्छु। तर कुनै गीतमा त्यस्तो पनि भएको छ होइन, एउटा तिज भन्ने शब्द नै छैन, माया प्रेमको नाचौँ भेटौँ बिहा गरौँ भन्ने सम्बन्धी, र कुनै पनि गीतमा चाहिँ एकदम सन्देशमूलक गीत छ, त्यही नै भन्न। मैले चाहिँ तिजको अलिक पुरानो गीत गाउन चाहन्छु र अहिले चाहिँ झरी सबैले हेर्नु भएको छ, हेर्नु भएको छैन भने मुना इन्टरटेनमेन्टमा गएर झरी मुनाको तिज गीत भनेर सर्च गर्नुभयो भने भेट्नुहुनेछ र हेर्नु होला फेरि पनि भन्न चाहन्छु र सुझाव सल्लाह पनि दिनुहोला। र मैले चाहिँ थोरै पुरानो हाम्रो दिदीहरूले गाउनुहुन्थ्यो त्यो गीत चाहिँ मैले थोरै गाउँछु। बाबाको आँगनमा थुङ्गे सरी फुल बरीलाई कोही टिपी लाउँदैन नि, बरीलाई कोही टिपी लाउँदैन। रम र झम भएकी चेलीलाई, रम र झम भएकी चेलीलाई बरीलाई कोही माग्न आउँदैन, हो नि बरीलाई कोही माग्न आउँदैन। हजुर धन्यवाद। जति पनि दर्शकहरू हुनुहुन्छ आजसम्म पहिला चिन्नुहुन्थेन, जब चिन्नुभयो सम्पूर्ण मेरो मिडियाकर्मीदेखि लिएर मलाई सपोर्ट गर्ने हातहरूदेखि लिएर दाइ दिदीहरू जसले सपोर्ट गर्नुभयो, जसले एउटा सपोर्ट प्रत्यक्ष रूपमा सपोर्ट गर्न नसके पनि माया दिएर एउटा हौसला दिनुभयो, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट, तपाईँहरूको साथ सधैँ रहिरहोस् र आगामी दिनमा पनि मलाई अझै राम्रो मेहनत गरेर अगाडि बढ्नको लागि हौसला दिनुहोस् भन्न चाहन्छु। र सम्पूर्ण दर्शकहरूलाई मुना मगर भनेर माया गरिदिनुहुन्छ, देश तथा विदेशबाट धेरै म्यासेज गर्नुहुन्छ, धेरै शुभकामना दिनुहुन्छ, एकदमै खुसी लाग्छ। सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
हस्।